नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 2.5 तले क्लासिक डिजाइनको नयाँ घर लिएर आएको छु। काठमाडौं बुढीनीलकण्ठ 13 करुणा हस्पिटल पछाडि रहेको छ। 3.75 आनामा बनेको 2.5 तले 14 बाई 14 पिलर प्रयोग गरेर बलियो हिसाबले बनेको नयाँ घर रहेको छ भने जम्मा 11वटा रुम पाउन सक्नुहुनेछ। मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने राम्रो खालको काठ प्रयोग गरेर भित्रभरिकै ठुलो खालको यहाँहरूले टिभी क्याबिनेट बनेको पाउन सक्नुहुनेछ। ग्रिनेट राम्रो खालको टाइलहरू प्रयोग गरेर वाटरप्रुफ काठहरू युज गरेर भित्रभरिकै ठुलो खालको मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ भने राम्रो डिजाइनमा बनेको घर रहेको छ। भुइँमा यहाँहरूले सिसोको पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको मूल्य हामी अन्तिममा राखिदिनेछौँ। 3.75 आनामा बनेको क्लासिक डिजाइनको साह्रै राम्रो आकर्षक दक्षिण मोडा गरेको रहेको छ भने यहाँहरूले एउटा गाडी पार्क गरेर दुई तिनवटा बाइकहरू मजाले पार्किङ गर्न सक्नुहुनेछ भने यो घरको अगाडिको बाटो यहाँहरूले 13 फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ। यो मुनिको ग्राउन्ड फ्लोर रहेको छ भने ढोकाबाट छिर्ने बित्तिकै तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। माथि फल सिलिङ, बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा टिभी क्याबिनेट बनेको पाउन सक्नुहुनेछ। भुइँमा सिसोको काठकै पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। लिभिङ रुममा यो ग्राउन्ड फ्लोर यहाँहरूले चारवटा रुम पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमको फ्लोरमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने किचन सेटमा राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ। यतापट्टि ठुलो खालको हात धुने बेसन युज गरेको पाउन सक्नुहुनेछ भने माथि सामानहरू राख्नको लागि वाटरप्रुफ काठहरू प्रयोग गरेर यहाँहरूले र्याकहरू बनेको पाउन सक्नुहुनेछ। यतापट्टि यहाँहरूले चिम्नी फिट गरेको पाउन सक्नुहुनेछ भने यो रुमबाट बाहिरपट्टि निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने साइड भित्तामा क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ। यतापट्टि झ्यालमा सेफ्टीको लागि ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ भने यो बेडरुम तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा राम्रो खालको टाइलहरू प्रयोग गरेको पाउन सक्नुहुन्छ भने धाराको सामानहरू पनि राम्रो खालको कमोडीको प्रयोग गरेको पाउन सक्नुहुन्छ। यतापट्टि कमोड फिट गरेको पाउन सक्नुहुन्छ भने यस साइडमा हात धुनलाई बेसन प्लस मिररहरू फिट गरेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ, फराकिलो नै पाउन सक्नुहुन्छ। झ्यालमा ग्रिलहरू लगाएको पाउन सक्नुहुन्छ सेफ्टीको लागि, साइड भित्तामा क्रिम कलर लगाएको पाउन सक्नुहुन्छ भने यो बेडरुम फराकिलो नै पाउन सक्नुहुनेछ। यो मुनिको ग्राउन्ड फ्लोर यहाँले भाडामा लगाएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि फर्स्ट फ्लोरको दृश्य पनि देखाउन गइरहेका छौँ। यतापट्टि हात खुट्टो धुनुको लागि एउटा धारा राखेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले बाइकहरू पनि मजाले पार्किङ गर्न सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले एउटा गाडी मजाले पार्क गर्न सक्नुहुनेछ। आउनुहोस् भित्र हेरौँ। यो ढोका पनि ह्यान्डमेड ढोका रहेको छ भने राम्रो खालको बुट्टाहरू टचटाकी फुट बुट्टाहरू खोपेर बनेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने यो भर्याङमा साइडमा सिसौको काठकै पेनलिङ गरेको पाउन सक्नुहुनेछ भने भुइँमा भर्याङहरूमा यहाँहरूले सिसौको काठकै पार्केटिङ प्लस रेलिङहरू पनि सिसौको काठकै पाउन सक्नुहुनेछ। माथि भर्याङ छोप्ने ठाउँमा यहाँहरूले झुमर फिट गरेको पाउन सक्नुहुनेछ भने यो फर्स्ट फ्लोर रहेको छ। यतापट्टि सजावटको लागि केही डिजाइनहरू दिएको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ। भुइँमा यहाँहरूले राम्रो खालको सिसौको काठको पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ, बत्ती कलर लाइटहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले भित्रभरिकै ठुलो खालको टिभी क्याबिनेट बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा kitchen hall plus dining hall पाउन सक्नुहुन्छ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो साइडपट्टि यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ सामानहरू सजाउनको लागि र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि सामानहरू राख्नको लागि राम्रो खालको काठहरू प्रयोग गरेर र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने पुरै एल सेपमा र्याक दराजहरू बनेको पाउन सक्नुहुनेछ। यो साइडपट्टि डबल बेसन राखेर भाँडाहरू धुनको लागि बेसन राखेको पाउन सक्नुहुनेछ भने माथि वाटरप्रुफ काठहरू युज गरेर सामानहरू राख्नको लागि र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले चिम्ली फिट गरेको पाउन सक्नुहुनेछ। यो साइडमा चाहिँ तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ फ्रिज राख्ने स्पेस पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले मिनी बार राखेको पाउन सक्नुहुनेछ भने यो किचन रुमको माथिल्लोपट्टि पनि फल सिलिङ, बत्ती कलर लाइटहरू लगाएर राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौं बुढीनीलकण्ठ वार्ड नम्बर 13 करुणा हस्पिटल आसपासमा यस्तै राम्रो नयाँ घरको खोजी हुनुहुन्छ भने यो घर हालसालै फिनिसिङ भएको घर रहेको छ। अब म तपाईँहरूलाई यो बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा यहाँहरूले माथि फल सिलिङ, बत्ती कलर लाइटहरू लगाएको पाउन सक्नुहुनेछ भने बाहिरपट्टि बादल पनि छिर्नको लागि यहाँहरूले ठुलो खालको झ्याल राखेको पाउन सक्नुहुनेछ। यो मास्टर बेडरुममा यतापट्टि यहाँहरूले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुन्छ भने आउनुहोस्, अब म तपाईँहरूलाई एट्याच टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो साइडमा धाराको सामानहरू पनि नुहाउने सावरहरू राखेर राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुन्छ भने राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुन्छ। यतापट्टि कमोड फिट गरेर पाउन सक्नुहुन्छ भने यो साइडपट्टि चाहिँ यहाँहरूले हात धुने बेसन पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमा आउने बेलायकन थिचेर हलमा क्लिक गर्न नभुल्नुहोला। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यतापट्टि हात धुनको लागि, हातमुख धुनको लागि बेसन राखेको पाउन सक्नुहुन्छ, प्लस मिररहरू राखेको पाउन सक्नुहुन्छ भने यो धाराको सामानहरू पनि राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुन्छ। यतापट्टि कमोड फिट गरेको पाउन सक्नुहुन्छ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यो लिभिङ रुमको साइड साइडमा सिसौको काठको प्यानलिङ गरेको पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। भर्याङमा तलदेखि माथिसम्म नै यहाँले सिसौको काठहरूको प्रयोग गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने हालसालै फिनिसिङ भएको 3.75 आनामा बनेको नयाँ घर रहेको छ। यो माथि भर्याङ छोप्ने ठाउँमा झुमर फिट गरेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो पेसेजमा पनि यहाँहरूले पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ बत्ती कलर लाइटहरू लगाएर बनेको पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। यो साइडपट्टि यहाँहरूले झ्याल राखेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो अर्को बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा यहाँहरूले सिसौको काठकै पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने माथि फल सिलिङहरू हालेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुन्छ भने साइड भित्तामा यहाँहरूले क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुन्छ भने माथि फल सिलिङ बत्ती कलर लाइटहरू लगाएको पाउन सक्नुहुन्छ भने यो बेडरुममा पनि सेम मुनिको जस्तै एट्याच टोयलेट बाथरुम एउटा पाउन सक्नुहुन्छ भने बार्तालेमा निस्किनको लागि यहाँहरूले ठुलो खालको झ्याल राखेको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम यहाँहरूले राम्रो खालको टाइलहरू प्रयोग गरेर बनेको पाउन सक्नुहुन्छ भने यो धाराको सामानहरू पनि राम्रो खालको ब्रान्डेड कम्पनीको प्रयोग गरेको पाउन सक्नुहुन्छ। यतापट्टि हात धुने बेसन ठुलो खालको राखेको पाउन सक्नुहुन्छ, मिररहरू फिट गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यतापट्टि कम्बोर्ड फिट गरेको पाउन सक्नुहुन्छ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो बाहिर कौसी हुँदै माथि छतको दृश्य पनि देखाउन गइरहेका छौँ। यो कौसीमा पनि राम्रो खालको टाइलहरू प्रयोग गरेको पाउन सक्नुहुनेछ भने माथि छतमा जानको लागि यहाँहरूले तेर्सो खालको भर्याङ पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि स्टिल रेलिङहरू युज गरेको पाउन सक्नुहुनेछ। यो माथि छतमा राम्रो खालको टाइलहरू प्रयोग गरेको पाउन सक्नुहुन्छ भने यो साइडमा यहाँहरूले पूजा कोठा पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले एउटा पूजा कोठा पाउन सक्नुहुन्छ, प्लस स्टोर रुम पनि बनाउन सक्नुहुन्छ भने यतापट्टि साइडमा यहाँहरूले वासिङ मेसिन राख्ने पोइन्ट राखेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौं बुढी नीलकण्ठ वार्ड नम्बर 13 करुणा हस्पिटल पछाडिपट्टि नजिकै 3.75 आनामा बनेको 14 बाई 14 पिल्लर प्रयोग गरेर साढे 2 तले क्लासिक डिजाइनको नयाँ घर रहेको छ। राम्रो खालको सुर्की डिजाइनहरू लगाएर हुक्काहरू प्रयोग गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने दक्षिणी मोडा गरेको घर रहेको छ। यो घरको अगाडिको बाटो यहाँलाई तेह्रफेरी बाटोको एक्सेस पाउन सक्नुहुन्छ भने एउटा गाडी पार्क गरेर यहाँहरूले दुई तिनवटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। फल सिलिङ बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। भित्रपट्टिकै ठुलो खालको यहाँले टिभी क्याबिनेट पनि पाउन सक्नुहुनेछ। राम्रो खालको ग्रेनाइट टाइलहरू प्रयोग गरेर वाटरप्रुफ काठहरू युज गरेर राम्रो डिजाइनमा बनेको मोडुलर किचन पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा पनि यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 3 करोड 30 लाख बताउनु भएको छ। यहाँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो लिएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।